दर्शकवृन्द, इनिशा बि.क.को घटना संलग्न रहेका युवकका बुवाले सामाजिक सञ्जालमा आफ्नै छोराको फाँसीको सजाय किन मागे, यसको वास्तविक कुरा के हो, एकैछिन यो भिडियो हेरौं।
यदि मेरो छोरो दोषी करार र दोषी ठहर्छ भने, हत्यारा र बलात्कारको दुईटै केसमा ठहर्छ भने आगामी बन्ने नयाँ सरकारको, बालेन सरकारको जुन नयाँ सरकार बन्दैछ त्यो सरकारलाई अनुरोध गर्दछु कि मेरो छोराबाट फाँसीको स्टार्ट गरियोस्।
दर्शकवृन्द, इनिशा बि.क.को बलात्कारपछि हत्या प्रकरणमा समातिएका युवकका बुवाले आफ्नो छोराको बारेमा ढुक्क भएर किन बोलिरहेका छन्? अहिले यो विषय सामाजिक सञ्जालभरि तातिरहेको छ। धेरैजसो दर्शकको बुझाइ यस्तो रहेको छ, इनिशा बि.क.को हत्या संलग्नमा मुछिएका ती व्यक्ति आफ्नो छोरा कुनै पनि गल्ती नभएको पुष्टि गर्दैछन्। आफ्नो छोरालाई नयाँ बन्दै गरेको सरकारको कानूनले फाँसीको सजाय दिन्छ भने स्वीकार गर्न तयार भएका छन्। दर्शकवृन्द, कतिपयले बुवाले बोलेको कुरा साथ सपोर्ट गरिरहेका छन् भने कतिपयले आफ्नो छोरा घटनामा संलग्न रहे पनि छोरालाई बचाउनको लागि बोलिरहेको बताइरहेका छन्। अहिले सामाजिक सञ्जालमा चौतर्फी चर्चाको विषय बनिरहेको छ।
यो बहिनी सही हुन्थ्यो भने बाबुआमालाई ट्युसन जान्छु भनेर झुट बोलेर जङ्गल किन गयो उसको बोयफ्रेन्डलाई भेट्न? यो बहिनीलाई चारजनाले बलात्कार गरेको होइन, उसको बोयफ्रेन्डले मात्रै हो, तर सहमतिमा। उसको बोयफ्रेन्डले पनि बयान दिएको छ नि, पहिलेदेखि फिजिकल पनि भएको थियो भनेर उसको बोयफ्रेन्डले बयान दिएको छ, पुलिस रिपोर्ट आइसकेको छ, मेडिकल रिपोर्ट आइसकेको छ। इनिशा बि.क र उसको बोयफ्रेन्ड फिजिकल गर्दा चाहिँ ब्लिडिङ बढी भयो र त्यो कारणले चाहिँ हत्तपत्त उसले आफ्नो साथीहरूलाई फोन गरेर बोलायो हेल्प माग्नको लागि, र उसको साथीहरू आउन साथ इनिशा बि.क.को मृत्यु भयो के। सो त्यही भएर त्यसरी चाहिँ फस्न पुगेको हो। एकदमै निर्दोष छन् तिनीहरू चाहिँ। उसको पाठेघरमा चाहिँ केही प्रब्लम भएको कारणले चाहिँ बढी ब्लिडिङ भएर चाहिँ मृत्यु भएको भनेर रिपोर्टहरू आइसकेको छ। तपाईँहरू किन बोलिराख्नु भएको छ कि? इनिशा बि.क.को बोयफ्रेन्डको बयान सुन्दा, पुलिस रिपोर्ट हेर्दा, मेडिकल रिपोर्ट हेर्दा मलाई यति पारा तातिएको छ, यति ब्लड उम्लेर आएको छ, कसरी भन्न सक्छन् कि यार? तिमीहरूको घरको छोरी भएको भए खुसी हुन्थ्यो, त्यो निर्णयमा खुसी हुन्थ्यौ? बच्चा हो भनेर छोड्दैछौ त्यसलाई, होइन? बच्चा हो भन्दै सुधार केन्द्रमा हाल्दैछौ, त्यसलाई फाँसी हुन पर्यो, त्यसलाई मार्नु पर्यो, बीच सडक रोडमा त्यसलाई झुन्डाउनु पर्यो। त्यसको तडप, त्यो तडपिरहेको भिडियो न्युजहरू सारा नेपालीको मनमा तनमा हुनु पर्यो, बलात्कारीको मनमा हुनु पर्यो, अनि बल्ल हाम्रो नेपाली दिदीबहिनीहरू सुरक्षित हुन्छन्। जसरी भए पनि फाँसी हुन पर्यो। हामीले आवाज उठाइरहनेछौँ, आवाज दब्ने छैन, यो आवाज सदाको जस्तो हुने छैन, निर्मला पन्थको जस्तो, अन्य नेपाली दिदीबहिनीको जस्तो हुने छैन। अब जनताहरू जागिसकेका छन्, आवाज उठ्छ। यो केसलाई दबाउन नखोज तिमी ठुला भनाउँदा व्यक्तिहरू, तिमी दलालीहरू, तिमी चोरहरू, तिमी फटाहरू। बलात्कारीलाई समर्थन नदेऊ, बलात्कारीलाई बचाउन नखोजौ। यो गरिब छोरीमाथि भएको अन्याय र अत्याचार विरुद्ध तिमीहरूले आवाज दबाउन नखोज। त्यो बलात्कारीलाई फाँसीको सजाय हुनै पर्यो, चाहे सानो होस् चाहे ठुलो होस्, सुधार केन्द्रमा होइन, त्यसलाई फाँसी हुन पर्यो, फाँसी हुन पर्यो, त्यसलाई मृत्युदण्ड हुन पर्यो। अनि बल्ल यो बहिनीले न्याय पाउँछ, उसको परिवारले न्याय पाउँछ, उसको आत्माले शान्ति पाउँछ। जसरी भए पनि फाँसीको सजाय अपिल गर्नु पर्यो। सबैले आवाज उठाउनुहोस् दाजुभाइ दिदीबहिनीहरू।
गड, मेरो मुटु कामिरहेछ के। उहाँलाई हेर्नुहोस् है, उहाँ चाहिँ इनिशा बि.क.को बलात्कारीको बाउ, उहाँलाई उच्च सम्मान छ। उहाँले खुलियाम भिडियो बनाएर के भन्नुभयो भने यदि इनिशा बि.क.को मृत्यु चाहिँ बलात्कारकै कारणले भएको र यदि त्यो बलात्कारी चाहिँ मेरै छोरा हो भनेर सबैतिर एउटा प्रुफ हुन्छ भने नयाँ नेपालमा बालेन सरकारद्वारा बलात्कारीलाई फाँसीको सजाय हुन थालोस् र पहिलो फाँसी मेरै छोराबाट सुरु होस्। मेरै छोरोलाई खुलियाम फाँसीको सजाय दिउँ। बलात्कार भनेको त्यहाँसम्मको अपराध भनेको बुझेको बाउ, यस्तो बाउको घरमा त्यस्तो कुलङ्गार छोरो कसरी जन्मियो यार? तपाईँलाई मेरो बाउभन्दा माथिको सम्मान, उच्च सम्मान, किनभने मेरै बाउले पनि यतिसम्म चाहिँ भन्दैन थियो होला क्या, एउटा लाउ लाउ खाउँ खाउँ गर्दै गरेको उमेरको छोरालाई फाँसीको सजाय दिउँ, जुन चाहिँ कानुन नेपालमा अहिलेसम्म आएकै छैन, मेरै छोरोबाट सुरु गरौँ, कुन चाहिँ बाउले भन्छ? भन्ला यसलाई आजीवन कारावासको सजाय होस्, जिन्दगी यसको मुख हेर्दिन, कुहिएर मरोसम्म भन्ला, तर मेरै छोरोबाट फाँसीको सजाय सुरु गरौँ चाहिँ भन्दैन होला यार। तपाईँ त नि कानुनमा अदालतमा जहाँ चाहिँ न्याय र अन्यायको पैसाले व्यापार हुन्छ, आफ्नो मान्छे देखिसके पछाडि जत्तिकै मै हुँ भन्नेको आँखामा पनि कालो पट्टी बाँधिन्छ, त्यस्तो ठाउँमा हुनुपर्ने तपाईँ। गलत हो भने मेरो बाउ नै किन नहोस्, मेरो सन्तानै किन नहोस्, गलत हो यसले सजाय पाउनुपर्छ भन्ने मान्छे अहिले पनि देख्न पाइयो यार। तपाईँलाई भनिहालेँ, उच्च सम्मान छ। अनि तपाईँले बोल्दै गर्दा तपाईँको बोलीमा यति धेरै पेन छ नि, यति धेरै दुःख लुकेको छ नि। स्टे स्ट्रङ भन्न चाहे, तर आँखा चिम्लेर हुन्छ, मुटु बाँधेर हुन्छ, भक्यानेर हुन्छ। तपाईँले गलत हो भने मेरै छोरो पनि गलत हो भन्न सक्नुभयो, त्यत्रो ठुलो सजाय दे भन्न सक्नुभयो। तपाईँलाई धेरै माया र सम्मान छ। बलात्कार भनेको त्यहाँसम्मको अपराध हो। त मुलाहरू चाहिँ ट्युसन पढ्न जान्छु भनेर जङ्गल जाँदा त्यस्तै हुन्छ, यत्रै उमेरमा लभ गर्दा त्यस्तै हुन्छ भनेर बस। त जस्तोहरूले बलात्कारी जन्माउने र उहाँ जस्तो बुवाहरूले बलात्कारीलाई समाप्त गर्ने, सक्दिने, जरैदेखि फ्याल्ने चाहिँ यस्तो बाउहरू हो, तँहरू हो। छोरी भएपछि यस्तो गर उस्तो गर भन्नेहरूले अझै बलात्कारी जन्माइरहेछ समाजमा। मुख सम्हालेर थुतुनो सम्हालेर बोल्ने गर, कहाँ के बोल्नुपर्छ थाहा पाएर बोल। धेरैको सुनेको छु मैले त्यहाँनिर, ट्युसन गर यस्तो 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 भन्ने साला कुत्ताहरू। उहाँलाई एकदमै सम्मान, मनदेखि नै मुटुदेखि नै सम्मान छ हजुरलाई। कामी राजा, मेरो मुटै कामी राजा।
यदि मेरो छोरो दोषी करार र दोषी ठहर्छ भने, हत्यारा र बलात्कारको दुईटै केसमा ठहर्छ भने नेपाल सरकारको अनुसन्धान, नेपाल प्रहरी अनुसन्धानले, नेपालको सीआईबी ब्युरोले, कुनै पनि संस्थाले चाहिँ एउटा ठहर्छ भने मेरो छोरालाई मैले आगामी बन्ने नयाँ सरकारको, बालेन सरकारको जुन नयाँ सरकार बन्दैछ त्यो सरकारलाई अनुरोध गर्दछु कि मेरो छोराबाट फाँसीको स्टार्ट गरियोस्। म मेरो छोरालाई सर्वप्रथम म नेपाल सरकारको नयाँ नियमको फाँसी बनेको, नयाँ नियमको फाँसी बनाएर सुरुवात मेरो छोराबाट गर्न चाहन्छु। यदि मेरो सरकार के अरे मेरो छोरो दोषी भएर ठहर गरेमा।
नमस्ते। यो सुर्खेतमा बलात्कार भएको इनिशा बि.क.को बलात्कार भएको दिपेश ढकालको बाबा आउनु भएको छ सामाजिक सञ्जालमा बोल्दै। तपाईँले एकदम राम्रो भन्नुभयो दाजु, तपाईँलाई कोटी कोटी प्रणाम गर्न चाहन्छु म। तपाईँको छोरो कुलङ्गार असत्य पापी हो। तपाईँले यस्तो सजाय दिए पुलिसलाई भन्नुहोस् दाजु, त्यो सजाय देखेर अरू छोराले फेरि बलात्कार गर्ने कुरो नगरून्। तपाईँको छोराले पाएको सजाय देखेर तपाईँको फेरि छोरीलाई अरूले आँखा उठाएर यस्तो गरेर हेर्न नसक्ने सजाय दिनुहोस् कि मेरो छोरो थियो मर्यो भनेर सम्झिनु होला दाजु। आज यति गर्न सकेन भने फेरि भोलि अर्को बलात्कार होला। त्यो उसलाई थाहा थियो मैले बलात्कार गर्न हुँदैन, मेरो यस्तो गर्न हुँदैन, मैले मार्न हुँदैन भन्ने कुरा पनि थाहा थियो होला यो दिमागमा उसको। त्यो हिजो छैटौँमा लेखेको हजुरले त्यति सम्झिस्यो, मेरो छोरो मर्यो भनिदिस्यो। हजुरलाई धेरै धेरै धन्यवाद र प्रणाम गर्न चाहन्छु।
अहिले इनिशा बि.को केसमा जसले उसलाई रेप गरेको भनेको थियो अनमोल गौली उसको बोयफ्रेन्ड भएको र अनमोलको बयानमा पनि इनिशा र उसको पहिल्यैदेखि शारीरिक सम्बन्ध भएको कुरा भनेको छ। र यो केसमा अनमोलका बुवाले पनि सोसल मिडियामा आएर भनेको छ कि यदि उनको छोराले त्यस्तो गरेको हो भने उसलाई फाँसीको सजाय पाउनुपर्छ। अहिले कतिजनाले त गल्ती इनिसाकै हो, उसले घरमा ढाँटेर जान नहुने र उनकै लापरवाहीले गर्दाखेरि यस्तो भएको भन्दै अनमोल गौलीलाई भिक्टिम बनाउँदैछन्। इनिसाले घरमा झुटो बोलेर बोयफ्रेन्ड भेट्न गयो भने पनि चाहे उनको बोयफ्रेन्ड होस् अथवा अरू केही, रेप गर्नु अपराध नै हो। अझ बुझ्नुपर्ने कुरा के हो भन्दा जुन फरेन्सिक रिपोर्ट आएको थियो त्यो रिपोर्ट अनुसार फोर्सफुली सेक्सुअल कन्ट्याक्ट भएको भनेको छ। On the basis of evidence यो रेप नै हो भनेर कन्फर्म भएको छ। डाक्टर साक्यको पोस्टमार्टमको रिपोर्टले इनिसाको ब्याकमा जुन इन्जुरी छ, laceration to both the external and internal genitalia, त्यो फोर्सफुली गर्दा भएको सेक्सुअल कन्ट्याक्टले गर्दा मात्र हो भनेर पुष्टि भएको छ। त्यसैले बुझ्दै नबुझी प्लिज इनिशा बिकेलाई नराम्रो भनेर नभनिदिनु होला। रेप र रेप पछि हत्याको केस नेपालमा धेरै नै छ। विक इन्भेस्टिगेसन र पोलिटिकल इन्फ्लुएन्सले गर्दा नै धेरै अब्सट्याकलहरू आउने गर्छ यस्तो केसहरूमा। र हामीले अहिले गर्न सक्ने भनेको पुलिस इन्भेस्टिगेसनलाई बिलिभ गर्नु नै हो। निष्पक्ष भएर पुलिसले काम गरोस् भन्ने नै आशा हो। र अरूको कुरालाई लिएर चाँडै आफ्नो डिसिजन नगर्दिन म सम्पूर्णलाई आग्रह गर्दछु। कतिजनाले इनिसाकै गल्ती हो पनि भन्नुभएको छ। सबैजनालाई म अनुरोध गर्न चाहन्छु, रेप केस जस्तो सेन्सिटिभ टपिकमा भिक्टिमलाई नै गाली गर्दै जथाभावी नबोलिदिनु होला। Rape itself is a heinous crime and here in this case it is a murder after rape. रेपलाई normalise नगरौँ।
मेरा छोरालाई मृत्युदण्ड दिनुहोस्, मेरा छोरालाई फाँसी दिनुहोस्। यदि नेपालको कानुनले मेरा छोरालाई ग्याङरेपपछि हत्याको आरोप पुष्टि गर्छ नेपालको कानुनले र नेपाल प्रहरीले, नेपालको सीबीआईले भने मेरा छोरालाई मृत्युदण्ड दिनुहोस् भन्ने अभिव्यक्ति दिँदै सोसल मिडियामा आए आरोपीका बुवा। उहाँको यो कन्फिडेन्सको लेभल देखेर के कुरा पुष्टि हुन्छ भने उहाँको छोरा निर्दोष छ, उहाँको छोरालाई फसाइँदैछ। नम्बर 2, उहाँको पछाडि साथ र सपोर्ट दिने राजनीतिक दल या सरकारी पदमा रहेको कुनै अफिसर छ जसले उहाँको छोरालाई बचाउन खोज्दैछ, कुनै पनि हालतलाई उहाँको छोरालाई कानुनको हातबाट बचाउँदैछ भन्ने उहाँ स्ट्रङ आत्मविश्वासको साथ यो अभिव्यक्ति दिँदै हुनुहुन्छ। यी दुईटा कुरा मलाई प्रष्ट भएको छ। यदि तपाईँलाई कुनै अरू कुरा तपाईँको मनमा लाग्छ भने आफ्नो जिज्ञासा, आफ्नो सुझावहरू कमेन्ट बक्समा लेख्नुहोला।
मेरो छोराबाट फाँसी स्टार्ट गरियोस् नयाँ बन्ने सरकारले चाहिँ। अब यदि मेरो छोरा चाहिँ दोषी हो, त्यहाँनिर कानुनी प्रक्रियाबाट चाहिँ मेरो छोरो पत्ता लाग्छ, मेरो छोरोले गरेको यो हो भने चाहिँ अब बन्ने नयाँ सरकारले फाँसीको स्टार्ट गर्योस्, त्यो पनि मेरै छोराबाट भने यार। इन्टरभ्यू हेर्दाखेरि पनि आमामामा गडबड छ यार, केही न केही। खोइ यो म त के हो यार, एउटा कुरा सुन उतैपट्टि ठिक लाग्छ, अर्को कुरा सुन उतैपट्टि ठिक लाग्छ। मलाई मात्रै हुन्छ कि अरूलाई पनि यस्तो हुन्छ यार? अब फेरि हेर्नु न, दोधारमा परियो। अब यहाँनिर सोच्ने कुरा धेरै छ। छोरा त्यतिको सत्य थियो, त्यतिको सच्चा थियो कि होइन, न मसँग पावर छ भन्न खोजेको हो कि, न त मेरो छोराले त्यो गरेकै होइन कुनै हालतमा, ल कानुनी प्रक्रियाबाट पत्ता लगाऊ नि त के हो भन्न खोजेको हो कि के हो के हो त्यो थाहा नै छैन के। अब कसरी पत्ता लगाउनु त त्यो? अनि फेरि अब फेरि भोलि सजाय दिएला होइन, अनि फेरि निर्दोष परिदियो भने फेरि हामीले पनि अब उता इनिशा बि.क बहिनीको त्यो जस्टिसको लागि बोलेको पाप त सबैलाई लाग्छ नि, फेरि गडबड छ, त्यही भएर गडबड छ यार। खोइ यो मनै मान्दैन, अब कता कता ढल्किन्छ ढल्किन्छ यार।
देश